बिस्तारै रबि बाहिर निक्लिनुपर्छ। रबि निक्लेपछि अबको भनेको रबि, बालेन, हर्क साम्पाङ यी सबै मिल्नुपर्छ। यी सबै भयो भने हामी पनि यहीँ बस्नेछौँ, हामी विदेश जाने छैनौँ।
रबि लामिछाने आउनै पर्छ, स्वतन्त्र पार्टीबाट हुनै पर्छ।
रासोपाले केही गर्छ कि भन्ने सबैले हेरिराखेको छ, सबैले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि रासोपा प्रति युवाहरूदेखि वृद्धहरूदेखि सबैको एउटा एक किसिमको क्रेज छ।
हामीलाई चाहिँ रबि लामिछाने जस्तो मान्छे चाहिएको छ। भ्रष्टाचार गर्नु भएको छैन उहाँले चाहिँ, उहाँको सपोर्टमा हो।
पहिलो कुरा चाहिँ हाम्रो रबि लामिछानेलाई चाहिँ बिना निर्दोषी त्यतिकै राखिएको छ। किन राखिएको छ भन्दाखेरि अब डरायो, अब तिनीहरू डराए। किन डरायो भन्दाखेरि अब युवा जागे।
अनि हामी एकदमै धेरै असन्तुष्ट छौँ यो राजनीति पार्टी अहिले जे भइरहेको छ।
हामी 500-600 लिटरको मासु भात 5000 10,000मा हामी बिक्ने छैन, छँदै छैनौँ क्या। हामी जसरी भए नि अब अगाडि बढ्नु छ, हाम्रो देशलाई विकास गर्नु छ। हामी युवाहरू मिलेर गर्छौँ। अब हामी युवाहरू मिलेर गर्छौँ।
यी बुढाखाडाले गरे भन्दैमा हामीले चाहिँ यिनीहरूको पछि लागेर हिँड्नु पर्ने भएन, विवेक पुऱ्याउनु।
अब हामी तपाईँलाई सम्झिँदै सम्झिँदैनौँ, चटक्कै भुल्छौँ। अब त्यो केपी ओलीलाई पनि भुल्छौँ, शेरबहादुरलाई पनि भुल्छौँ, प्रचण्डलाई पनि भुल्छौँ। हामीले देखेको कुरा त हो नि।
राज्यले रबि लामिछानेसँग प्रति गरेको दमनको सबै युवाहरूले हेरेका छ। त्यस कारणले गर्दा नुवाकोटमा मात्रै होइन, नुवाकोटमा पनि त्यस्तै लहर छ। जुनसुकै ठाउँमा रासोपाको एक किसिमको लहर छ।
अब हामी जसरी भने रविलाई निकाल्नुपर्छ। हामी सबैजना नेपाली जो हामी सबै देश विदेश जहाँ भए पनि हामी आउँ, हामी यो जसरी भयो भने स्वतन्त्र पार्टीलाई अब घन्टी घन्टी बजाएर अब यो सुरी सुरी सबैले तर्साइदिनु पऱ्यो क्या।
यदि हामी सबै युवाहरूलाई यदि राम्रो हुन्थ्यो, यहीँ रोजगार मिल्थ्यो हो भने हामी कोही पनि यसरी विदेश जानु पर्थेन। आफ्नो सानो बालबच्चाहरू छोडेर, आफ्नो परिवार छोडेर सबैलाई बस्ने रहर छ।
अब यसै गरी हामी सबैजना मिलेर चाहिँ घन्टीलाई अगाडि गरेर हामीले देशलाई विकास गर्नको लागि निरन्तर जानु पऱ्यो क्या। हामी युवाहरू पनि मेन हामीले युवा खत्तम छौँ, अरूलाई के दोष दिने? 5000 दिन्छु, जाम एमालेकोमा जाम, पेट्रोल हालिदियो, हामीलाई त बाइक चलाउनु पाइन्छ, हाइकिन पायो, 5 लिटर पेट्रोल हाल्यो भने आहा झ्याप्पा हान्नु 4 सुते सार साप देखिहाल्नु नि एमाले के कस्तो छ भने।
परिचालित व्यक्ति रासोपामा ठाउँ छैन, नआउनु होला। किनभने जनताले बाँकी राख्दैन, जनता जागिसकेका छन्, जनताले चिनिसकेका छन्।
500 हजारको लालो देखायो, चुनाव आउँदाखेरि पैसा दियो। अब अहिले त सबै एजुकेटेड भयो। अब रबि यसरी आयो भने उनीहरूको सत्य पल्टिनु भयो। विभिन्न आरोप लगाएर चाहिँ सरकारी ठगीको आरोप के के लगाएर उसले त्यति हुँदाखेरि उसलाई टर्चर दिइरहेको छ। हामी जनताले अझै उसको टर्चर देख्न सकिरहेको छैन।
काङ्ग्रेस, नेपाली, माओवादी यति तीन पार्टीलाई कसैले पनि भोट नहाल्ने भनेर म यहाँबाट भन्न चाहन्छु। मलाई त्यसको लागि के गर्नुहुन्छ गर्नु थाहा भएन।
अब नेपाललाई सुधार गर्नु पर्यो, राम्रो मान्छे आएर सुधार गर्नु पर्यो क्या। त्यो हाइड्रोजनले भरिएको बेलुन फुट्छ क्या, तर दियोमा भरिएको दियोको बत्ती धेरै दिनसम्म टिक्छ। रबि पनि दियोमा भरिएका बत्ती हुने एक दिन बजेपछि निरन्तर बलिरहन्छन्।
होइन, हिस्टोरिकल चेन्ज भयो, त्यही भएर हाम्रो नेपालमा पनि एउटा हिस्टोरिकल चेन्ज हुनुपर्छ। 60मा 60 जना नै भयो भने झनै राम्रो।
अब हामी जनतामाझ जानुपर्छ भनेर हामी लागेका छौँ।
नमस्कार
किन आउनुभयो यहाँ, हस्ताक्षर गर्नुभयो अहिले भर्खर?
हजुर, मैले भर्खरै हस्ताक्षर गरेर अनि यहाँ हजुरको सानो सबैलाई भन्न आएको म यहाँ।
के भन्नुहुन्छ तपाईँले गर्नुभयो होइन, अरूलाई के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ हाम्रो रबि लामिछानेलाई चाहिँ बिना निर्दोषी त्यतिकै राखिएको छ। किन राखिएको छ भन्दाखेरि अब डरायो, अब तिनीहरू डराए। किन डरायो भन्दाखेरि अब युवा जागे। पहिला पहिला विभिन्न प्रकार अनएजुकेटेड थिए, लालच देखायो, 500 हजारको लालच देखायो, चुनाव आउँदाखेरि पैसा दियो। अब अहिले त सबै एजुकेटेड भयो। अब रबि यसरी आयो भने उनीहरूको सत्य पल्टिनु भयो। अब अरू के कुरा नगरौँ, माधव कुमारकै कुरा गरौँ। उसलाई चाहिँ 30 लाख धरौटीमा छोड्यो हो, मजाले रिहा भयो नि। हाम्रो रबि चाहिँ किन रिहा हुन नसक्ने? उसले कति धरौटी तिर्यो, कति तिर्यो? 30 लाख तिर्यो न कि 60 तिर्यो न कि करोडौँ तिर्यो न कति तिर्यो? उसलाई किन सधैँ त्यसरी राखिन्छ? किनकि अब डराए, किनकि अब रबिको पहिला पुरै देशभरि नै भइसकेको छ। अब हामीले जसरी भयो नि रबिलाई निकाल्नु छ। विभिन्न गालगलो विभिन्न आरोप लगाएर चाहिँ सरकारी ठगीको आरोप के के लगाएर उसले त्यति हुँदाखेरि उसलाई टर्चर दिइरहेको छ। हामी जनताले अझै उसको टर्चर देख्न सकिरहेको छैन। उसले त त्यतिकै भनिरहेको छ, तर यी जसरी भयो भने यिनीहरूलाई उसलाई पतनै गर्ने सोच छ। अब यो स्वतन्त्र पार्टी घन्टीलाई चाहिँ पतन गरेर अब फेरि 84मा ऊ अगाडि बढ्नु छ। अस्ति भर्खर केपी ओलीले भन्दै हुनुहुन्थ्यो 84मा युवाले हामीलाई भुल्नु हुँदैन, हामी तपाईँलाई चटक्कै भुल्छौँ। अब हामी तपाईँलाई सम्झिँदै सम्झिँदैनौँ, चटक्कै भुल्छौँ। अब त्यो केपी ओलीलाई पनि भुल्छौँ, शेरबहादुरलाई पनि भुल्छौँ, प्रचण्डलाई पनि भुल्छौँ। हामीले देखेको कुरा त हो नि। के भयो त? हाम्रो पनि यो अस्ति नै भएको जुन चुनाव थियो क्षेत्र नम्बर 2, हाम्रो यो साँखु क्षेत्र नम्बर 2, हामीले पनि स्वतन्त्र पार्टीलाई जिताएका हौँ। सोभिता गौतमलाई हामीले जिताएको, हाम्रै क्षेत्र नम्बर 2बाट जिताएको हो। अब हामी यसै गरी जिताउँछौँ। अब बिस्तारै रबि बाहिर निक्लिनुपर्छ। रबि निक्लेपछि अबको भनेको रबि, बालेन, हर्क साम्पाङ यी सबै मिल्नुपर्छ। यी सबै भयो भने हामी पनि यहीँ बस्नेछौँ, हामी विदेश जाने छैनौँ। अनि किन
तपाईँहरू जस्ता युवाहरू विदेश गइरहन् नि त, के भन्नुहुन्छ?
यो मुख्य कारणै यही त, यही अहिलेका जुन मन्त्रीहरू त हो नि भए, राजाको पालामा विभिन्न प्रकारका कारखानाहरू थिए, सबै बेचेर खाए। अब युवा हामी के गरेर बस्नु त यहाँ? 15, 20, 30 हजारको लागि डुल्नु कुरो भएन, पहिला पहिला पो राजाको पालामा वीरेन्द्रले खोलेका थिए, नेपालीहरू अरूको देशमा नजाउन्, आफ्नै देशमा चाहिँ काम गर्नु विभिन्न प्रकारका कारखाना खोलेकै थिए, गोर्खाली टायर पनि खोलेका थिए, भिकुटे उद्योग कारखाना पनि खोलेका थिए, जुट मिल पनि खोलेकै थिए। किन खोलेका थिए? नेपालीहरू आफ्नै देशमा रोजगारी गरून्, नेपालीमै बस्छुन् भनेर। अहिले खै त त्यो सबै नेताले बेचेर खाए, कुन दिन देश पनि बेचिदिन्छन्। हुन त हामीलाई त बेचि नै सक्यो, अब हाम्रो नाता नातिलाई पनि बेचिदिन्छन् यिनीहरूको। त्यही भएर यिनीहरूलाई अब हामीले राख्नु नै छैन। हामी जसरी भए पनि अबको 84मा हामी जसरी भए पनि हामी 500-600 लिटरको मासु भात 5000 10,000मा हामी बिक्ने छैन, छँदै छैनौँ क्या। हामी जसरी भए पनि अब अगाडि बढ्नु छ, हाम्रो देशलाई विकास गर्नु छ हामीले। हामी युवाहरू मिलेर गर्छौँ, अब हामी युवाहरू मिलेर गर्छौँ।
हजुर, सोभिता गौतमको क्षेत्रको भन्नुभयो, उहाँले संसदमा आवाज उठाइरहनु भएको छ, हजुर कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको?
हामी एकदम सन्तुष्टि छौँ। उहाँले हाम्रो क्षेत्रको लागि गर्नुपर्ने सबै कुराहरू गर्नुभएको छ।
हजुर
हाम्रो साँखु क्षेत्र नम्बर 2 उहाँ आइरहनु पनि हुन्छ, हामीसँग कुराहरू पनि गरिरहनु भएको छ होइन।
हजुर।
स्वतन्त्र पार्टीले हाम्रो जिता गरेको छ, हामीले गराएका छौँ, जिताएका छौँ। अब यसै गरी हामी सबैजना मिलेर चाहिँ घन्टीलाई अगाडि गरेर हामीले देशलाई विकास गर्नको लागि निरन्तर जानु पऱ्यो क्या। हामी युवाहरू पनि मेन हामी नै युवा खत्तम छौँ, अरूलाई के दोष दिने? 5000 दिन्छु, जाम एमालेकोमा जाम, पेट्रोल हालिदियो, हामीलाई त बाइक चलाउनु पाइन्छ, हाइकिन पायो, 5 लिटर पेट्रोल हाल्यो भने आहा झ्याप्पा हान्नु, 4 सुते सार साप देखिहाल्यो नि एमाले के हो कस्तो छ भन्ने कुरो। अब हामी जसरी भने रविले निकाल्नुपर्छ। हामी सबैजना नेपाली जो हामी सबै देश विदेश जहाँ भए पनि हामी आउँ, हामी यो जसरी भए पनि स्वतन्त्र पार्टीलाई अब घन्टी घन्टी बजाएर अब यो सुरी सुरी सबैले तर्साइदिनु पऱ्यो क्या। अब यो यस्तो बोल्नु हुन्न फेरि केपी सरकार।
फेरि केपी ओलीले जेल हाल्ला तपाईँलाई, फेरि जेल लान्छ।
हजुर भाले म जान्छु, अब राजा नै जेलमा छ त प्रजा भएर के खुसी, म राजासँग गरेर बस्छु। अरू राजा आओस् आओस् मलाई थाहा छैन, बितिसकेको कुरा बितिसकेको। अब नेपाललाई सुधार गर्नु पऱ्यो, राम्रो मान्छे आएर सुधार गर्नु पऱ्यो क्या। र अब हामी जिताउने छौँ रबि लामिछानेलाई नै अगाडि बढाएर जिताउने हो। उहाँलाई जसरी भए पनि निकाल्ने हो। उनीहरूले जतिसुकै दबाब भएर जेलमा राख्नु कुनै मान्यता छैन, एक दिन अवश्य बल्छ। त्यो हाइड्रोजनले भरिएको बेलुन फुट्छ क्या, तर दियोमा भरिएको दियोको बत्ती धेरै दिनसम्म टिक्छ। रवि पनि दियोमा भरिएका बत्ती हुन्, एक दिन बजेपछि निरन्तर बलिरहन्छन्। त्यो हाइड्रोजनमा उडेको जुन बेलुन छ नि आफै तातेर फुट्छ र समय चाँडो आइसक्यो। धन्यवाद।
हस्, thank you.
अब रासोपाको महामन्त्री, पूर्व महामन्त्री मुकुल ढकालको विषयमा जसरी कुराहरू उठेको छ, मुकुल ढकाल जसरी रासोपाको कार्यकर्ता, शुभचिन्तक र जनताले जसरी ठम्माइ गरेको छ, मुकुल ढकाल एउटा परिचालित व्यक्ति भएको ठम्माइ छ। र यदि रासोपाको पूर्व महामन्त्री मुकुल ढकाल यदि पार्टीमा फर्क्यो भने रासोपाप्रति चिन्ता व्यक्त गर्ने व्यक्तिले नै प्रतिकार गर्नेछ। यो कुरा चाहिँ सबै सर्वत्र यो कुराहरू छाएको छ, बाहिर जुन माझमा त्यो कुराहरू छाएको छ। र त्यस कारणले गर्दाखेरि मुकुल ढकाललाई मेरो पनि आग्रह के छ भने मुकुल ढकाल जस्ता परिचालित व्यक्ति रासोपामा ठाउँ छैन, नआउनु होला। किनभने जनताले बाँकी राख्दैन, जनता जागिसकेका छन्, जनताले चिनिसकेका छन्। त्यस कारणले गर्दा नआउनु होला मुकुल ढकालजी। तपाईँ बरु काङ्ग्रेस, एमाले, माओवादीतिर तपाईँलाई ठाउँ छ, त्यतिर जानु होला, त्यतातिर राम्रो होला।
अहिले सर्वोच्चमा रिट हाल्नु भएको छ नि, महामन्त्रीमा फर्किन पाऊँ भनेर, सर्वोच्चले केही गरी
यस्तो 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 कुरो के हो भने उहाँले सर्वोच्चमा रिट हाल्नु भनेको मेरो चाहिँ केही अस्तित्व छ है त्यहाँ भन्ने हिसाबले सर्वोच्चमा मुद्दा हालेको छ होइन।
फर्काइदियो भने के गर्नुहुन्छ?
तर पार्टीको घरभित्रको कुरा त घरभित्रको कुरा हुन्छ नि त। आफ्नो पार्टीभित्र बसेर सङ्घर्ष गर्न नसक्ने मान्छेले सर्वोच्च होइन जुनसुकै निकायमा गएर उहाँले रिट हाले पनि पार्टीले एक्सेप्ट गर्नेवाला छैन।
हस्, कहाँबाट आउनुभएको?
म मोरिससदेखि, म अहिले मोरिससदेखि भ्याकेसनमा छु।
हजुर,
30 डेजको भ्याकेसन, मेरो भ्याकेसन अलमोस्ट फिनिस भयो। अब विदेशबाट आएको जम्मा 30 डेज मात्रै भयो म आएको।
विदेशबाट आउनुभएको हो? हस्ताक्षर गर्नु। ए
अब एक हप्तामा मेरो फ्लाइट छ। म यहाँ यसरी देखेर स्वतन्त्र पार्टी घन्टी देख्ने बित्तिकै अनि म भाइहरूले मलाई केही भनेको थिएन, तर म आफै रुकेँ कि होइन। अनि यहाँ सोधेको, यो यहाँले भन्नुभयो कि समर्थनको लागि, अनि मैले नाम गरिसकेँ।
हस्ताक्षर गर्नुभयो होइन? अब 84मा आउनुहुन्छ त फेरि तपाईँ?
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू आउँछौँ। अनि भ्याकेसन डेहरू पनि अझै छ हाम्रो। कतिले त 84मा भोटमा आउने भनेर नै अझै छुट्टी पनि लिनुभएको छैन कि, किनभने कसै कुनै कम्पनीको के हुन्छ भनेपछि हतपत छुट्टी मिल्दैन नि त, अनि त्यही भएर 84मा चाहिँ जसरी भयो भने आउने भनेर भनिरहनु छ।
कतिजना हुनुहुन्छ? एकजना कतिजना हुनुहुन्छ अनि कुन देशबाट आउनु लाग्नु भएको छ?
हाम्रो चाहिँ मोरिसियस त्यहाँ एउटा संस्था छ, नेपाली प्रवासी नेपाली एकता समाज मोरिसियस, त्यसको चाहिँ म उपाध्यक्ष हुँ।
हजुर।
हामी नेपाली त्यहाँको जति पनि यहाँ प्रवासी नेपालीहरू हुन्छ त्यहाँको एउटा समूह सानो छ, अनि हाम्रो त्यस्तो सम्बन्धी कुराहरू भइरहेको हुन्छ क्या प्राय। अनि हामी एकदमै धेरै असन्तुष्ट छौँ यो राजनीति पार्टी अहिले जे भइरहेको छ। त्यही भएर अहिले हामी अब जति पनि आउनुभयो जो पनि सबैजना के के गर्छु भनेर अहिलेसम्म केही गर्नुभएको छैन। यदि हामी सबै युवाहरूलाई यदि राम्रो हुन्थ्यो, यहीँ रोजगार मिल्थ्यो हो भने हामी कोही पनि यसरी विदेश जानु पर्थेन। आफ्नो सानो बालबच्चाहरू छोडेर, आफ्नो परिवार छोडेर सबैलाई बस्ने रहर छ होइन। नेपाल सुन्दर भएको हेर्नु मन छ, नेपाल बनाउनु मन छ, विदेश जाने कसैको पनि रहर होइन, सबैजनाको बाध्यता हो। यति हाम्रो विस छ कि 84मा चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने अहिले चाहिँ जसरी भयो नि यो म खोलेरै भनिदिन्छु, काङ्ग्रेस, नेपाली, माओवादी यति तीन पार्टीलाई कसैले पनि भोट नहाल्ने भनेर म यहाँबाट भन्न चाहन्छु। मलाई त्यसको लागि के गर्नुहुन्छ गर्नु थाहा भएन, तर हामी चाहिँ हाल्दैनौँ, हामी चाहिँ विरुद्ध भइसक्यो।
भनेपछि अब विकास रविप्रति कतिको आशा छ त? विकास गर्छन् जस्तो लाग्छ कि के छ?
गर्नुहुन्छ, किनभने यिनीहरू यति पछि लागे, यति पछि लागे, भ्रष्टाचारी, यो खायो त्यो खायो भनेर रबि लामिछानेले मात्रै खायो अहिलेसम्म। सबैजनाको पछि लागौँ न त, सबैजनाको लेखाजोखा गरौँ न त, सबैजनाको हेरौँ न त।
हो।
त्यो भन्यो किन एकजनाको मात्रै पछि लाग्नु होइन त? यिनीहरूले झन् कति खायो होला ल भन्नु न, सबलाई थाहा भएकै कुरा हो यो।
रविलाई अन्याय नि पर्यो हो।
एकदमै धेरै अन्याय परेको छ अनि हामी समर्थनमा छौँ। 84 सालमा रबि लामिछाने आउनै पर्छ, स्वतन्त्र पार्टीबाट हुनै पर्छ। जस्तै मोरिसियसमा दुईटा तिनवटा चारवटा पार्टीमा 60मा 60 भोट एउटा पार्टीले मात्रै भयो क्या होइन, हिस्टोरिकल चेन्ज भयो। त्यही भएर हाम्रो नेपालमा पनि एउटा हिस्टोरिकल चेन्ज हुनुपर्छ, 60मा 60जना नै भयो भने झनै राम्रो। Thank you so much. म त एकदम धेरै।
ठिक छ, ठिक छ। के फेरि भन्नु त,
नानु तपाईँ कर्णाली हो नि, हुम्ला हो नि, हुम्ला हो नि होइन?
हजुर, म कर्णालीबाट हो, हुम्लाबाट हो। हो, ताजाकोट गाउँपालिका।
हुम्ला भनेको ताजाकोट हो नि। आउँदो 84मा हुम्लामा पनि घन्टी बजाउनुपर्छ है, साथ सपोर्ट गर्नुपर्छ
अलि यता यता आउनु, यता आउनु।
हुन्छ, साथ सपोर्ट चाहिँ 100% हुन्छ हाम्रो रासोपालाई।
है।
अँ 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 भन्नु न, अझै म सोध्छु कि यता आउनु।
हस्, धन्यवाद। के सोध्ने?
किन हस्ताक्षर गर्नुभयो तपाईँले?
हामीलाई चाहिँ रबि लामिछाने जस्तो मान्छे चाहिएको छ। भ्रष्टाचार गर्नु भएको छैन उहाँले चाहिँ, उहाँको सपोर्टमा हो, त्यति हो।
मनपर्छ रबि लामिछाने?
एकदम मनपर्छ हामीलाई।
के मनपर्छ, के काम मन पर्यो तपाईँलाई?
उहाँले चाहिँ गर्नुभएको कार्य कर्तव्यहरू एकदम राम्रो छ अरूहरूको भन्दा, अनि हामी चाहिँ एकदम सपोर्ट बजाउने हो।
84मा घन्टी बजाउने त्यसो भए।
रानी हजुर रानी, म यहीँ हो, हाम्रो यो बसाइ यतै हो, कलङ्की नै हो।
ए कहाँबाट आउनुभएको? यतै कलङ्कीमै हो? ए किन चाहिँ हस्ताक्षर गरेर आउनुभयो तपाईँ?
मलाई यो पार्टीप्रति चाहिँ नि आत्मविश्वास, भरोसा, अनि अब नयाँ पार्टी हो केही गर्छ भने चाहिँ आत्मविश्वास, आशा छ,
रविमा चाहिँ के आशा छ तपाईँलाई?
पूर्ण रूपले भरोसा छ, सम्पूर्ण त्यही छ एन्सर।
विकास गर्छन् जस्तो लाग्छ अब जेलबाट छुटेपछि?
गर्छन्, हुन्छ, नभई हुन्छ र? हुन्छ। सधैँ यस्तो भएर त बस्नु भएन नि, हामी जस्तो युवा त जाग्न पऱ्यो नि। अब जाग्यो भने लगेर थुनिदिन्छ होइन, तर थुन्यो भनेर मात्रै हुँदैन क्या, अझै जोस जाँगरको साथ सबै लागि पर्नु पर्यो।
के गर्नुहुन्छ यदि सरकारले रविलाई छोडेन भने आन्दोलनमा आउन तयार हुनुहुन्छ?
जे गर्नुपर्छ गर्नु पर्यो, चुप लागेर बस्नु त भएन होइन, गर्न त पऱ्यो नि। अब कतिन्जेल चुप लागेर बस्ने त, एउटा हुन्छ नि त, एउटा त्यसको नि लिमिटेसन होला, सिमाना होला, कतिन्जेल चुप लाग्ने, सधैँ आनन्दले जे गरे नि गरोस् भनेर त बस्नु भएन नि होइन। अब जसरी हुन्छ जे गरेर हुन्छ आफ्नो धरतीको त जोगाडा हामीले गर्नु पर्यो, जोगाउनु त पर्यो, अर्काको हातमा सुम्पिन त भएन। यी बुढाखाडाले गरे भन्दैमा हामीले चाहिँ यिनीहरूको पछि लागेर हिँड्न पर्ने भएन, विवेक पुऱ्याउनु पर्यो।
काम गरिरहेछौँ भनेर नि त प्रधानमन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले, बुढाहरूले किन चित्त बुझेन तपाईँहरूलाई?
यस्तो काम गरे त भन्छन् नि, तर खोइ त देखिन पर्यो नि त होइन, हामीले त देखेका छैनौँ त।
भ्रष्टाचारमा लिप्त भयो जस्तो लाग्छ हजुरलाई?
अति नि त्यो त पाइला पाइलामा नि होइन र, त्यो त अब मलाई सोध्नै पर्दैन, हामी सबैलाई थाहा भएकै कुरा हो होइन।
ल धन्यवाद।
हस्।
रासोपाबाट टिकट पाइएला त मेयरको लागि 84मा?
रासोपाबाट मेयर लड्ने होइन, एउटा देश बनाउन भनेर चाहिँ हामी लागेका युवाहरू हौँ, त्यो चाहिँ हो।
के अहिले रविलाई प्रतिशोध साँधो भनेर धेरै लागि परिरहनु भएको छ, तपाईँ पनि त्यसकै लागि आउनु भएको छ होइन?
एकदम एकदम रबि लामिछानेलाई राज्यले प्रतिशोध साधेकै हो, यो कुरा सिङ्गो जनतालाई थाहा छ। किनभने रबि लामिछानेले एउटा आफ्नो देशको लागि केही गर्छु भनेर आएको व्यक्ति हुनुहुन्छ। अनि उहाँले चाहिँ देशको लागि केही गर्छु भनेर आउँदै गर्दाखेरि अहिले राज्यले चाहिँ सिङ्गो राज्य नै लागेर उहाँलाई चाहिँ जुन ठाउँमा राख्नु भएको छ त्यो चाहिँ राम्रो होइन। किनभने एउटा युवाले देश बनाउँछु भन्दै गर्दाखेरि त्यसले के गलत गर्यो र? त्यो राज्यले साँच्ची नै राज्यले उहाँप्रति चाहिँ प्रतिशोध साधेकै हो।
अब छुट्ला नि त रबि लामिछाने, 4-5वटा जिल्लाबाट मुद्दा लागिरहेछ होइन।
अब यस्तो छ, छुट्लन भन्नुभन्दा पनि छुटाउनु पर्छ भनेर हामी युवाहरू लागेका छौँ। र अब अड्डा अदालत, पुलिस प्रशासन सबै यी नेताहरूकै छन्, यी ठुला दलका। अब त्यस कारणले गर्दाखेरि अब हामी जनतामाझ जानुपर्छ भनेर हामी लागेका छौँ। जनताको सामुन्ने हामी अगाडि आछौँ। रासोपाको सभापतिले कुनै पनि हालतमा उन्मुक्ति पाउनुपर्छ र उहाँले गलत गरेका छैन भन्ने हाम्रो ठाउँमै हो।
हजुर कहाँदेखि आउनुभयो यहाँ?
म काठमाडौँ चनापा 3 थानकोटबाट,
थाहै बसाइ नै यही हो।
मेरो चाहिँ घर नुवाकोट हो, नुवाकोट हो मेरो नै। अहिले यहाँ पनि म बस्ने घर चाहिँ यहीँ घर भइहाल्छ।
नुवाकोटमा कस्तो छ यो घन्टीको माहौल? यो राष्ट्रिय स्वतन्त्र पार्टीको हजुरको क्षेत्र
नुवाकोटको मात्रै होइन, सिङ्गो देशभरि नै सबैलाई थाहा छ।
होइन हजुरको?
रासोपाको अहिले पछिल्लो समयमा जुन राज्यले रबि लामिछानेसँग प्रति गरेको दमनको सबै युवाहरूले हेरेका छ। त्यस कारणले गर्दा नुवाकोटमा मात्रै होइन, नुवाकोटमा पनि त्यस्तै लहर छ। जुनसुकै ठाउँमा रासोपाको एक किसिमको लहर छ। रासोपाले अबको आशा भरोसा भने नै रासोपाले केही गर्छ कि भन्ने सबैले हेरिराखेको छ, सबैले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि रासोपाप्रति युवाहरूदेखि वृद्धहरूदेखि सबैको एउटा एक किसिमको क्रेज छ।
हस्, धन्यवाद।